पहिला कुरो त्यो दुश्मन ट्रेनमा भएको गिर्ने फालेर सब मऱ्यो, कलकत्ता गयो। अनि दोस्रा चाहिँ त्यसरी त्यहाँ त्यो त्यत्रो भुप्रो भएको चाहिँ हाम्रो मान्छे तान्दै तान्दै निकाले।
विवाहको बारेमा उहिलेको समयमा अब त्यस्तै भनौँ न, मेरो बुवा पनि ब्रिटिस आर्मीकै हो।
दर्शकवृन्द नमस्ते। आज यहाँहरूमाझ हामी एक वीर नेपालीको कथा लिएर उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ भिसी अर्थात् भिक्टोरिया क्रस विजेता रामबहादुर बेघा लिम्बू। यो पदक बेलायतको उच्च युद्ध पदक हो। नेपालीहरू बहादुर, निडर, साहसी, इमान्दारी, वीर गोर्खाली भनेर विश्वमा चिनिएका छन्। विभिन्न इतिहासको कालखण्डमा नेपालीहरूले बहादुरीपूर्वक युद्ध लडेको सुन्न अनि पढ्न पाइन्छ। विश्वमा केही भनाइहरू चर्चित छन् जसले वीर नेपालीहरूको मन्त्रमुग्ध भएर प्रशंसा गरेका थिए। जसमध्ये हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली थिए भने कुनै पनि देशका सैनिकले मलाई हराउन सक्दैनथे। त्यस्तै बहादुर निडर नेपाली भिक्टोरिया क्रस विजेता रामबहादुर बेगा लिम्बूले सर्वाक युद्धमा बहादुरी देखाएर नेपालको शानमा अर्को इँटा थपेका थिए। 13 जना नेपालीहरूले भिक्टोरिया क्रस प्राप्त गरेका छन्, जसमध्ये अहिलेसम्मका जीवित भिक्टोरिया क्रस विजेता रिटायर्ड क्याप्टेन रामबहादुर बेगा लिम्बू मात्र हुन्। पाँचथरको चेङथापुमा बुबा टेकवीर लिम्बू र आमा टुनीमाया थामसुहाङको कोखबाट सन् 1995मा उनी काइँला सन्तानको रूपमा जन्मिएका थिए। गाउँमा विद्यालय नभए तापनि उहाँको बुबाले बिहान बेलुका पढाउने गर्नुहुन्थ्यो। उहाँको बुबा पहिलो विश्वयुद्धको लाहुरे भए पनि 4 वर्ष नोकरी गरेर बेलायत फेरि फर्केर जानु भएनछ। त्यो समयमा लाहुरे जाने प्रचलन निकै बढ्दो थियो। त्यही भएर हाट बजार बाटोघाटोतिर लाहुर लैजान फकाउने गल्लावालहरू खुबै पाइन्थे। अन्तत 22 वर्षको उमेरमा बुबा आमाको अनुमति बिना उहाँ 2014 सालमा लाहुरे बन्नुभयो। उहाँ आफ्नो अनुभव यसरी सुनाउँदै हुनुहुन्थ्यो।
गल्लावालसँग उसले ल जाउँ भन्यो। त्यहाँदेखि त्यहाँबाट सबै अरू अरूसम्म 22 जना सबै भेला गरेर हामी यो त्यस बेला डेपो चाहिँ यो पक्ले हावा सरेको थियो। अनि त्यहाँबाट हामी गाउँमा भेला भएर दार्जिलिङ गयौँ। त्यहाँ पनि एउटा ब्रिटिस आर्मीको डेपो थियो, तर भर्ती चाहिँ उता सारेको थियो। अनि हामी पक्लेवा गयौँ। गएपछि त्यो चाहिँ कति सन् 1957 को नोभेम्बर महिनामा। अनि त्यहाँ क्याम्पमा पुगेपछि आज पुग्यौँ, भोलिपल्ट चाहिँ गरेर छान्यो, लेख्ने काम गर्यो। तर हामी त्यो रेलबाट जाँदाखेरि सबै मातेर उभ्नै सकेन। अनि त्यो छान्दाखेरि 22 जनामा 7 जना मात्रै लाग्यौँ, बाँकी सब फेल भयो। त्यो चाहिँ उभ्नै नसकेर त्यो मातेर के। अनि त्यसको बादमा चाहिँ अब म त्यो 7 जनाभित्र म पनि अब पास भएँ। त्यहाँ भर्ती भएपछि हामी सबै भएपछि लेरा भन्नेमा गएर त्यहाँ एक हप्ता बस्यौँ। त्यहाँदेखि फेरि रेलमा चढेर कलकत्तामा डान्स क्याम्प त्यहाँ थियो, त्यहाँ गयौँ। अनि त्यहाँ चाहिँ सबै भर्ती भएर भेला भएर चाहिँ पहिला टोली चाहिँ हावाजहाजमा पठायो। अब पछि धेरै चाहिँ पानी जहाजमा गयौँ। पानी जहाजमा हामी झन्डै 10 दिन, नमात्रै पेनाङ भन्ने मलेसिया पेनाङ भन्नेमा पुग्यौँ। त्यहाँदेखि उत्रेपछि हामी उता त्यो डेपोबाट गाडी अब लिनु आयो। त्यहाँदेखि हामी उता ट्रेनिङ सेन्टरमा पुग्यौँ। ट्रेनिङ सेन्टरमा पुगेपछि अब त्यहाँदेखि ट्रेनिङ सुरु भयो। 21 नोभेम्बर 1965 सालमा चाहिँ सडक भन्नेमा दुश्मनलाई 21 तारिक नोभेम्बरमा चाहिँ त्यो दुश्मन चाहिँ ठुलो टेज खनेर ठुलो अलि अलिक डाँडामा बसेको थियो। अनि त्यहाँ हामी पुग्यौँ। अनि पुगेपछि चाहिँ मेरो सेक्सन चाहिँ अगाडि थियो। अनि नजिकमै दुश्मन पुग्यो। पुगेपछि चाहिँ अनि देखा भएपछि हामीले गोली चलायौँ, उनीहरूले पनि चलायो। त्यसै बढ्दै जाँदा चाहिँ मेरो सेक्सन भनेको चाहिँ 10 जनाको हुन्छ सबभन्दा सानो। अनि मेरो टोली चाहिँ बिचमा थियो। बढेर जाँदाखेरि चाहिँ एउटा रुख थियो, त्यो त्यहाँ धेरै छ। अनि त्यहाँ पुग्दा चाहिँ हामी दुश्मन टेन्ट खनेर भित्र बसेको रहेछ, हामी चाहिँ त्यो माथि पुगेको छौँ। जम्मा त्यहाँ चाहिँ 5 जना मात्रै पुग्यौँ। अब 5 जना पुगेपछि चाहिँ कोही अब अनि पहिला गनवान भन्छ उसलाई गोली लाग्यो भुँडीमा, त्यहाँ गयो त्यो केही सेकेन्डमा अर्को टाउकोमा गोली लागेर गऱ्यो। अब 5 जना हामी 3 जना मात्रै रह्यौँ। अनि कोही पनि के गर्ने भनेर चाहिँ फेरि कसैले आएर मेरो प्लेटुन कमान्डरलाई घसिँदै आएर यसो यस्तो भयो, अब के गर्ने भनेर तर के भन्यो मलाई थाहा भएन। फेरि गएपछि चाहिँ अनि पालो पालो त्यो घिसार्दै घिसार्दै अलिक गहिरो ठाउँमा पालो पालो गर्दै तानेर लगे।
सन् 1965 नोभेम्बर 21 को दिन मलेसियाको सरबाग रह्यो युद्धस्थल। त्यो समय सरबाग भन्ने स्थान इन्डोनेसिया र मलेसिया बीचमा रहेको थियो। सरबागलाई मलेसिया र इन्डोनेसिया दुवैले आफ्नो बनाउन चाहन्थे। त्यही विषयमा इन्डोनेसिया र मलेसिया बीच युद्ध चलेको थियो। युद्धताका जब भिसी रामबहादुर लिम्बूको टोली युद्धस्थल पुग्यो, उनीहरू जहाँ उभिएका थिए त्यसको जमिन मुनि इन्डोनेसियाली सेना रहेछन्। दुवैतर्फबाट फायर खोलियो। भिसी लिम्बूका साथीहरू गन 1 र गन 2लाई गोली लाग्यो, तर पनि कति विचलित नभई शत्रुको प्रतिकार गर्दै गए। त्यसै क्रममा उनले ग्रेनेड फाल्न सुरु गरे। एउटा ग्रेनेड जमिन खोस्रेको ठाउँबाट भित्र छिरेर पड्कँदा जमिनभित्र रहेका दुश्मनहरूको भागाभाग भयो। त्यसपछि उनले घाइते भएका गन 1लाई सुरक्षित स्थानमा पुर्याए। घाइते साथीले म बाँच्दिन, मलाई मारिहाल भन्दै पानी मागेको सम्झनाले अझ पनि मन अमिलो बनाउँदो रहेछ भिसी लिम्बूको। त्यसपछि अगाडि युद्धस्थलमा नै ज्यान गुमाएका गन 2को शव समेत गन 1को स्थानमा पुर्याए र बाँकी दुई जीवित साथीहरूलाई सुरक्षित स्थानमा ल्याइ पुर्याउँदा गन 1ले पनि संसार छोडिसकेको रहेछ। यसरी भिसी लिम्बूले सर्बागको युद्धमा आफ्नो समूहलाई ठूलो क्षति हुन नदिई शत्रु पक्षका 24 जनालाई एकै चिहान बनाई बाँकीलाई युद्ध मैदानबाट भगाएर बहादुरी देखाए बापत नै उनलाई बेलायतको सबैभन्दा ठूलो युद्ध पदक भिक्टोरिया क्रस दिइएको थियो। रानी एलिजाबेथ द्वितीयले उनीसँग हात मिलाउँदै स्याबासी दिएका पलहरू पनि उनको मानसपटलमा ताजै रहेछ।
अनि आखिरीमा चाहिँ त्यो दुईजना भाइहरू र म त्यहाँदेखि त्यो हतियार गरेर र गयौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छे 3 जना मऱ्यो गोली लागेर, अनि 2 जना घाइते भयो। अनि एक हप्तापछि चाहिँ उता दुश्मनपट्टि इन्डोनेसियाले चाहिँ 24 जना मऱ्यो भनेर खबर आयो। अब त्यो चाहिँ के भने चाहिँ त्यो मैले खास चाहिँ पहिला कुरो त्यो दुश्मन टेन्टमा भएको ग्रेनेड फालेर सब मऱ्यो, कता कता गयो। अनि दोस्रा चाहिँ त्यसरी त्यहाँ त्यो त्यत्रो भुक्रो भएको चाहिँ हाम्रो मान्छे तान्दै तान्दै निकाले। अनि त्यही काम गरेको गर्दाखेरि चाहिँ राम्रो काम गरेर आफ्नो मान्छे पनि ल्यायो, दुश्मन पनि मार्यो। त्यसको बादमा चाहिँ त्यो सिफारिस गरेर हो त्यो बहादुरी बेसीको बहादुरी दिएको हो। 66 सालमा चाहिँ सबै सक्यो र उहाँ इन्डियाले हात उठायो। तर रानीले त थकमा लगाइदिँदाखेरि लो राम्रो गरिदियो स्याबास भन्यो। त्यहाँदेखि गन्जु लामा, ऊ गजे घले, लक्ष्मण गुरुङ, अर्को तुलबहादुर पुन, हामी त्यो हरेक वर्षमा दुई दुई वर्षमा यो बहादुरी त्यो भिसी जिसी भन्छ, उनीहरूले चाहिँ बोलाउँछ, त्यहाँ भेला हुन्थ्यौँ। तर अहिले त्यसो गर्दा गर्दै अरू त सबै गयो। हरेक दुई दुई वर्षमा त्यो चाहिँ एउटा भेटाघाटको जस्तो एउटा कमिटी राखेको छ त्यो लन्डन उता इङ्ल्यान्डमा। अनि त्यसमा चाहिँ अब अहिले त म मात्रै छु। अब त म पनि जानु सक्यो भने जाने हो, जानु सकेन भने अब के गर्ने।
भिसी लिम्बूको जीवनमा बिर्सन नसक्ने घटना पनि घटेको रहेछ। एकताका इन्डियाको यात्राक्रममा उनले यात्रा गरेको रेलमा चोरी भएछ। चोरी गर्ने क्रममा उनको जीवनको मूल्यवान वस्तु भिसी भिक्टोरिया क्रस पनि चोरी भएछ। तर पुनः बेलायत सरकारलाई सिफारिस गरेपछि अर्को भिसी पाएका रहेछन्।
यो इन्डियामा त्यो रेलमा गर्दाखेरि त्यो त अब मेरो मात्रै नभएर अरू त्यो डब्बाकै मान्छेहरूको सबै ऊ चोरेर अब लग्यो, त्यो सुटकेसहरू लुगाहरू सबै लग्यो। अब मेरो त्यति त्यो मेडल हराएकोमा चाहिँ त्यो चाहिँ फेरि सिफारिस गरेर फेरि रानीले फेरि दियो।
तपाईँहरूलाई होइन आइदिनु भयो, नमस्कार, धन्यवाद। मेरो नाम चाहिँ पुण्यमाया चामलिङ राई हो। उहाँसँग आएपछि चाहिँ अब लिम्बू भन्छ नि हजुर। अरू
हजुर, बाजेभन्दा चाहिँ कति कान्छो हुनुहुन्छ हजुर?
म 10 वर्ष।
बाजेसँग कसरी यहाँको विवाह भएको थियो त्यो पनि अलिकति सम्झिदिनुहोस्।
हाम्रो यस्तो भयो विवाहको बारेमा उहिलेको समयमा अब त्यस्तै भनौँ न, मेरो बुवा पनि ब्रिटिस आर्मीकै हो। अनि त्यसले गर्दाखेरि अब हाम्रो वारिपारि गाउँ चाहिँ नजिक नजिकै थियो। अनि खुबै भेटाघाटा अब कोही कोही बेला हुन्थ्यो, तर धेरै जस्तो चाहिँ अब आर्मीको कुराहरू त्यस्तो खुबै मेरो बुवाले पनि गर्नु मन गर्ने। अनि बेला बेला अब उहाँलाई बोलाउनु हुन्थ्यो, अथवा अब यसो गाउँघरमा अब नजिक भएकोले गर्दाखेरि आते जाते हुँदाखेरि अब त्यस्तै उहाँको हाम्रो भेटाघाटा चाहिँ त्यहीबाट भयो भनौँ न।
हजुर हजुर हजुर,
बुवाले खुबै अब आर्मीको भनेपछि उसले त्यो आर्मीको कुराहरू गर्नु मन गर्ने, अनि खुबै अब त्यस गर्दाखेरि अब नजिकमा चिनाजाना त अब त्यसै पनि अब भएकै थियो, हुन्थ्यो। उमेरको चाहिँ हाम्रो 10 वर्ष।
कान्छी हुनुहुन्छ होइन?
हजुर
हजुर। अब बाजे अब पहिला त्यो जुन अब पहिलाको यो यौवन अवस्था भनौँ होइन, अब अहिले त 85 वर्ष पुग्नुभयो होइन, त्यो समयमा बाजेको त्यो बानीहरू कतिको अनुशासित अथवा लाउरेहरू एकदमै कडा हुन्छ भनिन्छ होइन, उहाँको हेबिटहरू बानीहरू चाहिँ कस्तो थियो, कतिको कडा हुनुहुन्थ्यो?
हजुर। कडा त अब खोइ त्यति आफ्नो व्यवहारमा ठिकै लाग्थ्यो मलाई, अब त्यस्तो साह्रो पनि होइन। आफ्नो सिधा व्यवहारको लागि ऊ आफ्नो लागि ठिकै थियो। अब कडा र मलुवा त त्यति अब मलाई साह्रै थाहा भएन।
अब बाजेले अलिकति कान सुन्न छोड्नु भएको त केही वर्ष भइसकेको छ होइन, अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ?
स्वास्थ्यको लागि त अलिकति अब खोइ के भन्ने, तर तपाईँहरू होइन आज आइदिनु भयो। यो कोरोनाले गर्दाखेरि निकै कति भयो होला के, चैतदेखिको, चैत वैशाख जेठ असार साउन झन्डै 8 महिना कता 8 महिना जस्तो भएछ। हामीले यहाँ तपाईँहरू जस्तो होइन आउनु उहाँ कतिले मन गरिराख्नु भएको थियो, तर पनि उहाँहरूलाई हामीले अब अहिले चाहिँ यो स्थितिमा नआइदिनुहोस् पनि भन्यौँ। त्यसले गर्दाखेरि आज पहिलो यो कोरोनाको हुँदाखेरि पहिलो तपाईँहरू आउनुभयो। अनि यसो कुराहरू तपाईँहरूले सोद्धाखेरि जे होस् बुढो मान्छे आज चाहिँ मलाई खुसी लाग्यो। कति कुराहरू उसले ठिकै बा अलि जस्तै निकै साह्रो बिमारी भयो, अनि आज पनि बिमारै छ ऊ। त्यो बिमारले गर्दाखेरि बेला बेला इष्टमित्रहरू चाहिँ हामीले रोकेको छौँ। अब त्यही हो समस्या चाहिँ उसको अलिक सुतेको बेलामा राति अलिकति सास बढ्ने, अनि बेला बेला उसलाई अब उसको अलिकति अब भित्री दिशाहरूमा समस्या छ, रोगहरू पनि थुप्रै पो छ हौ, खोइ के हो कोनि।
अहिले चाहिँ के के छ उहाँको समस्याहरू?
आज छोरी उता दमक जानुभयो, 2-4 दिन ढुक्कै अस्ति इमर्जेन्सी आयो। छोरी भन्नाले मेरो बहिनीको छोरी मुना थेबे। अनि डक्टरहरू बेला बेला आउनुहुन्छ। यो कोरोनाले गर्दाखेरि अलिक घरमै मैले हिजो अस्ति चाहिँ ल्याउने गरेँ, अनि नर्सहरू चाहिँ अनिवार्य आउँछ। त्यसैले दबाई पानीहरू राम्रोसँगले उनीहरूले केयर गरिदिएको छ। गाह्रो गाह्रै हुन्छ भनौँ न, तर तपाईँहरू आइदिनु भयो आज होइन, धेरै मलाई खुसी लाग्यो उसको उहाँहरूले बोलेको कुराहरू सुन्दाखेरि। मेरो छोराहरू जम्मा अब 5 जनामा अहिले 4 जना छ, 5 भाइमा। अब तपाईँहरूले सायद स्टोरीहरू हेरेकै होला उहाँको। पहिलाको जेठीपट्टि 2 जना हो, मपट्टि 3 जना, 3 जनामा एकजना कान्छा छोरा चाहिँ बित्नुभयो।
यो कुरा चाहिँ
अरू छोराहरू अब सबै अहिले भनौँ 4 जनामा 2 जना युकेमा छ, एकजना अस्ट्रेलियामा, एकजना ऊ झापातिर, कहिलेकाहीँ काठमाडौँ आउने जाने मूल घरमा अब बस्नुहुन्छ।
अब बाजेको त यति धेरै विश्वभरि नै नाम छ, सबैले चिन्नुहुन्छ, कति धेरै सम्मान गर्नुहुन्छ होइन, भिसी प्राप्त भन्नुहुन्छ, एकजना मात्रै हुनुहुन्छ, सबैको लागि दुर्लभ महत्त्वपूर्ण हुनुहुन्छ होइन।
हजुर हजुर, यो
यस्तो कुराहरू सुन्दा चाहिँ कस्तो लाग्दो रहेछ त आफ्नो मान्छेको कुराहरू सुन्दाखेरि?
अब कस्तो लाग्छ र, अब जे होस् अब खुसी लाग्छ। जे होस् संसारमा मेरो श्रीमानले केही महत्त्वपूर्ण काम गरेको रहेछ देशको लागि, अनि अब भनेर म चिन्छु।
भिसी रामबहादुर लिम्बूलाई हामीले अन्तिम प्रश्न गर्यौं, बेलायत जानुहुन्न? उहाँको उत्तर यस्तो थियो।
होइन, किन जाने त्यो अर्काको देशमा? आफ्नो घर छ, आफ्नो देश छ, आफ्नो जन्म तल्लोमा नबसेर त्यो त्यहाँनिर मर्नु किन जाने गरेर। तर आफ्नो आफ्नो विचार हो, सबै गएर बस्छ। तर त्यहाँ गएर के भयो होइन, तर बस्नु त दिएको छ, हाम्रो मान्छेहरू धेरै नै गएको छ। तर अब उमेर वर्ष 70 वर्षदेखि उँभोको बुढा भत्ता दिन्छ र ठिक्कै दिन्छ, अरूले चाहिँ काम गर्यो काम गरेर खाने त्यति छ नि, त्यो जाने अरू के केही छ।
आफ्नो ज्यानलाई बाजी राखेर युद्धमा बहादुरीका साथ लडे बापत पाएको सम्मान भिक्टोरिया क्रस वास्तवमा एउटा धातुको टुक्रा हो। के भिक्टोरिया क्रसको कुनै मूल्य होला त?
तर दर्शकवृन्द, तपाईलाई अचम्म लाग्न सक्छ भिक्टोरिया क्रस अर्थात् भिसी पदकको दाम सुनेर। एकदमै सीमित संख्यामा प्रदान गरिएको भिसी पदक धेरै नै दुर्लभ र मूल्यवान मानिन्छ। विश्वका ठूला ठूला संग्रहालयमा भिसी पदक राखिएको छ। पछिल्लो पटक 27 नोभेम्बर 2017मा एउटा लिलामीमा भिसी पदक करिब 8,40,000 पाउन्डमा बिक्री भएको थियो। यो मूल्य नेपालीमा लगभग 13 करोड भन्दा धेरै पर्न जान्छ। त्यस्तै गरी सन् 2009 नोभेम्बरमा भिसी पदक सबैभन्दा महँगो 15 लाख पाउन्डमा बेचिएको थियो, जुन रकम नेपालीमा रूपान्तरण गर्दा करिब 24 करोड हुन जान्छ। दर्शकवृन्द, आजको भिडियो रिपोर्ट यहाँहरूलाई कस्तो लाग्यो? हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।